क्यान्सर हैन, अनि यो इङ्ग्लिस वर्ड भयो भने यसको नेपालीमा अर्बुद रोग भनिन्छौँ हामी हैन। यसमा हुने के हो भने हाम्रो शरीर चाहिँ असङ्ख्य कोशिकाले बनेको हुन्छ, जसरी घरहरू इँटाले बने जस्तै। अनि हरेक कोशिकाको चाहिँ आफ्नै लाइफ हुन्छ। एउटा कोशिकाबाट दुईटा हुने, दुईटाबाट चारवटा हुने, त्यसै गरी मल्टिप्लाई हुन्छ र त्यो सर्टेन समयमा त्यो कोशिका मर्नु पनि पर्छ। यसको निर्धारण चाहिँ त्यो कोशिकाभित्र रहेको चाहिँ जुन जिन हुन्छ हैन, वंशाणु, त्यसले गरिरहेको हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ कोशिकाको चाहिँ लाइफ साइकल पनि भन्ने गर्छौँ। अब क्यान्सरमा हुने के हो भने त्यो कोशिकाभित्रको कुनै कुनै जिनमा चाहिँ खराबी उत्पन्न हुन्छ, जसले गर्दाखेरि त्यो कोशिकाहरू जुन एउटा समयमा सर्टेन त्यसले चाहिँ नम्बर बनिसकेपछि मरेर जानुपर्नेमा त्यो यसो हुँदैन। त्यसले चाहिँ उसले चाहिँ एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा जुन प्रोडक्सन गर्ने चाहिँ रेट छ एकदम फास्ट हुन्छ। साथसाथै जुन समयमा त्यो क्यान्सर आफै कोशिका आफै मर्नुपर्ने त्यो मर्दैन, अलि लामो समय र शरीरमा बाँचेर रहेको हुन्छ। यसले गर्दाखेरि शरीरमा त्यो कोशिकाहरूको चाहिँ जुन डल्लो अथवा जुन पछि घाउको रूपमा पनि हुनसक्छ त्यो किसिमको आउँछ, जसलाई हामीले ट्युमर भन्ने गर्छौँ होइन। तर यसो भन्ने गर्दा चाहिँ सबै ट्युमर फेरि क्यान्सर हुँदैन होइन। त्यो क्यान्सर कुन बेला हुन्छ भने जुन त्यो ट्युमरमा चाहिँ यस्तो खालको चाहिँ त्यसले चाहिँ एउटा शक्ति प्राप्त गर्छ, जसमा चाहिँ जो कोशिका चाहिँ जुन ट्युमर चाहिँ शरीरको एक भागमा आएको कोशिका चाहिँ त्यहाँबाट निस्केर शरीरको अर्को भागमा फैलिने जुन एउटा चाहिँ त्यसले चाहिँ एउटा तागत लिन्छ अथवा त्यसले चाहिँ पावर लिन्छ, त्यस्तो खालको चाहिँ ट्युमरलाई चाहिँ हामीले क्यान्सर भन्ने गर्छौँ। अर्थात् जुन एउटा चाहिँ कोशिकाबाट सुरु भएको रोग चाहिँ शरीरभरि फैलिएर र उपचार गरेन भने पछि शरीरलाई ज्यान लिने जुन रोग हो त्यसलाई नै हामीले क्यान्सर भनेर चिन्ने गर्छौँ।